नमस्कार दर्शकवृन्द, यो श्रृङ्खलामा हार्दिक स्वागत छ। प्रत्येक एकादशीको एकादशी महात्म्यहरूलाई हामीले कथा वाचन र पाठ पारायण स्मरण गराउँदै आइरहेका छौँ र आजको श्रृङ्खलामा हामी उपस्थित भइसकेका छौँ। त्यो हो भाद्रपद कृष्ण पक्ष एकादशी यानि कि अजा एकादशीको महात्म्य लिएर। र शास्त्रले के कुरा व्याख्या गर्छ भने कथा वाचन नेपालीमा सुन्नुभन्दा संस्कृतमा पाठ सुन्दाखेरि अधिक पुण्य प्राप्त हुन्छ, पाप नासिन्छ भनेर शास्त्रले व्याख्या गरेको छ। र त्यो प्रसङ्ग अन्तर्गत यहाँहरूलाई पहिला हामीले पाठ श्रवण गराउँछौँ। पाठ बरु ध्यान दिएर श्रवण गराउनु होला। ओम नमो भगवते वासुदेवाय श्री परमात्मने नमः। भाद्रपद कृष्ण एकादशी व्रत कथा प्रारभ्यते। युधिष्ठिर उवाच भाद्रस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत् एतद्दिच्छानां श्रोतुं कथयस्व जनार्दन। श्रीकृष्ण उवाच शृणुष्यकमना राजन् कथयिष्यामि विस्तरात् अजानां नीति विख्याता सर्वपाप प्रणाशिनीं पूजयित्वा ऋषिकेशं व्रतं तस्य करोति यः पापानि तस्य नश्यन्ति व्रतस्य श्रवणादपि नात परतरा काचित् लोकद्वयहितावह सत्यमुक्तं मया एतत् न सत्यं भाषितं मम। हरिश्चन्द्र इति ख्यातो बभूव नृपतिः पुरा चक्रवर्ती सत्यसन्ध समस्ताय भुविपतिः कस्यापि कर्मणो योगाद् राज्यभ्रष्टो बभूव सः विक्रीय वनितां पुत्रं सच्चकार्तात्मविक्रियं पुल्ककस्य च दासत्वं गतो राजा स पुण्यकृत् सत्यमालभ्य राजेन्द्र मृतचैलापहारकं सोमं नृपति श्रेष्ठो न सत्याचलितं तथा एवं गते संप्रते बहुवत्सरा गतः तच्चिन्तापरो राजा बहु अत्यन्त दुःखितं किं करोमि कगच्छामि निकृतेन मे कथं भवेत् इति चिन्तयतस्तस्य मग्रशब्दीर्णार्णवे आजगाम मुनि कचित् ज्ञात्वा राजानमातुरः परोपकारणार्थाय निवृत्तो ब्रह्मणादिज शतं दुष्टादिज वरं न नाम नृपसत्तमहं कृताञ्जलिपुटो भूत्वा गौतमस्यागतस्थितः कथयामास वृत्तान्तमात्मनो दुःखसंयुतं श्रुत्वा नृपतिवाक्यानि गौतमो विस्मयान्वितः उपदेशं नृपतये व्रतस्यास मुनिर्ददौ। भाद्रमासि भाद्रपदे राजन् कृष्णपक्षे दुःशोभना एकादशी समाख्याता अजानां नेति पुण्यदा तस्यां कुरु व्रतं राजन् पापनाशो भविष्यति तव भाग्यवशादेश सप्तमे हि समागतः। उवासो परो भूत्वा रात्रौ जागरणं कुरु एवं तस्य व्रते चूर्णे सर्वपापक्षयो भवेत् तव पुण्यप्रभावेण चागतो नृपोत्तम इत्येवं कथयित्वा तु मुनिरन्तर्धीयत। मुनिवाक्यं नृपश्रुत्वा चकार व्रतमुत्तमं कृते तस्मिन् व्रते राज्ञा पापस्यन्तरो भवति क्षणात्। श्रूयतां राजार्दूल प्रभावस्यद् व्रतस्य च यद्दुःखं बहुभिर्वर्षे भोक्तव्यं तत्क्षयो भवेत्। निस्तीर्ण दुःखो राजासीत् व्रतस्य सर्वपापते निस्तीर्ण दुःखो राजासीत् व्रतस्य सर्वपापत पत्न्या समायोगं पुत्रजीवनमापह देवदुन्दुभयो नेदु पुष्पसभवद्दिव एकादश प्रभावेण प्राप्तं राजामकण्टकं स्वर्गं लेवे हरिश्चन्द्रः सपुरः सपरिच्छदः इत्युक्तं व्रतं राजन् ये कुर्वन्ति द्विजोत्तमाः सर्वपापविनिर्मुक्तः स्त्रीदिवं यान्ति ते ध्रुवं। पठनात् श्रवणात् राजन् अश्वमेधफलं लभेत्। पठनात् श्रवणात् राजन् अश्वमेधफलं लभेत्। स्वस्ति श्री ब्रह्मवैवर्त पुराणे भाद्रपद कृष्णे अजा नाम्ने एकादश्या व्रत महात्म्य। हरि ओम तत्सद्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। दर्शकवृन्द, एकादशीको अब कथा वाचन। युधिष्ठिर र भगवान श्रीकृष्णको विशेष संवाद एकादशी महात्म्यको प्रसङ्ग हो। र भगवानका परम भक्त युधिष्ठिरले भगवान श्रीकृष्णको अगाडि प्रश्न गर्नुहुन्छ, हे राजन, भाद्र महिनाको कृष्णपक्ष एकादशीको महात्म्य बताउनुहोस् भनेर। अनि भगवान श्रीकृष्णले भन्नुहुन्छ, राजन, एकजना हरिश्चन्द्र नाम गरेका राजा हुनुहुन्थ्यो। दैवको लीला, उहाँको विधिको विधान कर्मको हिसाबबाट राजाको राज्य पतन भयो। त्यसका लामो कथा छ देवी भागवतमा, सबै कथा यहाँहरूलाई अवगत नै छ। राजा हरिश्चन्द्रले यज्ञ गर्न आरम्भ गर्नुभयो, गुरुलाई सर्वस्व दान दिनुपर्ने भयो। अन्तिममा राजाले दक्षिणा दिने पैसा नभएर आफ्नो पत्नीलाई पनि राजाले बेच्नु पर्यो, राजा आफै पनि बेचिनुभयो। यही क्रममा राजा हरिश्चन्द्रको श्रीमती र छोराको पनि वियोग भयो। उता जङ्गलमा समिधा खोज्न जाँदा छोरा मरेपछि त्यही मरेको छोरालाई काखमा राखेर शैवाले आत्मदाह गर्न भनेर लागे नि। यो अवस्था प्राप्त भइसकेपछि राजा हरिश्चन्द्र साह्रै दुखित हुनुभयो। अनि राजा हरिश्चन्द्रले भन्नुहुन्छ, किम करोमि कगच्छामि निष्कृतमे कथम भवेत्। अत्यन्त दुखित भएर म के गरौँ भनेर अलाप विलाप गरेका राजा हरिश्चन्द्र एक दिन गौतम नामका ऋषिसँग भेट्न पुग्नुहुन्छ। अनि गौतम ऋषिले बताउनुहुन्छ, हे राजन, अजा नाम गरेको एकादशी यानि कि अजा नाम गरेको एकादशी भाद्रपद कृष्णपक्षको एकादशीको व्रत बस्नुहोस्, त्यो व्रतको प्रभावबाट तपाईँको दुःख नासिन्छ भनेर व्याख्या गरेपछि अनि राजाले व्रत बस्नुभयो, रानीसँग भेट भयो, छोराको पनि पुनः जीवन प्राप्त भयो अनि पुनः एकादशीको सधैँ व्रत गरेर उहाँले विधान गर्नुभएको प्रसङ्ग एकादशी महात्म्यमा व्याख्या गरिएको छ। दर्शकवृन्द, एकादशीको कथा अत्यन्त छोटो छ र भोलिको यानि कि एकादशीको दिन हामी के गर्ने भन्ने यहाँहरूलाई आज हामी यो भिडियो अघिल्लो दिन राख्दैछौँ र 2077 सालको हिसाबबाट 2077 साल भाद्र महिनाको 31 गते शनिबार यहाँहरूले एकादशीको व्रत गर्नुहुन्छ भने के के गर्ने अलिकति व्रतको विधान बताउँछु। बिहान जुरुक्क उठेर स्नान गर्नुहोस् र भगवानलाई मनमा सम्झेर मध्याह्न कालमा भगवान ऋषिकेशको पूजा अर्चना गर्नुहोस्, शुद्ध हुनुहोस्, शुद्ध खानुहोस्, राम्रो मिठो बोल्नुहोस् अनि भोलिको दिन बिर्सेर पनि कहिले अरूसँग रिसाउने नगर्नुहोस् र तिनवटा काम मुख्य गर्नुहोस् भोलिको दिन, यानि कि एकादशीको दिन गरिबलाई केही खुवाउनुहोस्, केही खान नभएकालाई खुवाउनुहोस्, अरूलाई केही वस्त्र कपडाहरू प्रदान गर्नुहोस् र अर्को काम भनेको आफूले केही सक्नुहुन्छ भने अरूलाई केही कुरा सिकाउनुहोस्। यति तिनवटा काम तपाईँले एकादशीको दिन गर्नुभयो भने तपाईँको जीवनमा कहिले दुःख भन्ने कुरा आउँदैन, कहिले दारिद्र्य भन्ने कुरा आउँदैन। अनि भोलिको दिनबाट सिक्नुपर्ने कुरा के छ भने श्रीमान श्रीमती डिस्कस हुन्छ भने, घरमा झगडा हुन्छ भने राजा हरिश्चन्द्र र शैवा त्यस्तो आपद पर्दा पनि श्रीमान श्रीमती बिचमा त्यो प्रेम गर्नुभएको थियो, त्यो करुणा गर्नुभएको थियो। अन्तिममा शैवाले मर्ने बेलामा पनि हे राजा हरिश्चन्द्र, मेरो यो गति हो, तपाईँको कुन गति होला, तपाईँ कहाँ हुनुहोला भनेर आफ्नो श्रीमानलाई सम्झेकी थिइन्। यहाँबाट थाहा हुन्छ श्रीमान श्रीमतीको सम्बन्ध सम्पत्ति हुँदा मात्र होइन, सम्पत्ति नहुँदा पनि प्रेम गर्नुपर्छ, त्यो भनेको परिवार हो भन्ने ज्ञान पनि यो कथाले हामीलाई दिन खोजेको, यो म्यासेज यो कथाले हामीलाई दिन खोजेको। यसकारण एकादशीको व्रतबाट सबैको कल्याण हुन्छ, समस्त पापहरू जानेर नजाने गएका पापहरू नाश हुन्छ र परिवारमा पनि वियोग प्राप्त भएको छ भने अजा नाम गरेको एकादशीको व्रत गरिसकेपछि परिवारसँग पनि भेट हुन्छ। यो एउटा अत्यन्त राम्रो प्रसङ्ग छ। र अर्को शास्त्रीय हिसाबबाट हेर्दा नजायते इति अजा, नजन्मिने कुराको उपासना गर्नु, पूजा गर्नु, ब्रह्म तत्त्वको चिन्तन गर्नु। अर्को भावबाट हेर्दा अजा एकादशीको पूजा गर्नु हो। यसमा भगवान ऋषिकेशको बिहान उठेर पूजा गर्नुहोस् अथवा अफिस जानुपर्छ, पूजा गर्न सक्नुहुन्न, व्रत गर्न सक्नुहुन्न भने कम्तीमा अजा अथवा एकादशी महारानीको जय होस् मात्र सम्झिनुहोस्, त्यति गर्नाले पनि तपाईँको पाप नाश हुन्छ। अब सक्नुहुन्छ भने त व्रत गर्नु सकिन्छ, निराहार, जलाहार, फलाहार, तपाईँको शरीर हेरेर व्रत गर्नुहोस्। यतिखेर कोभिड-19 को अलिकति प्रकोप भएको हुनाले गर्दा जबरजस्ती नगर्नुहोस् है, तपाईँको शरीर अलिकति बलियो पनि बनाउनु पर्ने हुन्छ, किन भन्दा रोगबाट लड्नै छ। यसकारण आफ्नो शरीरलाई हेरेर पनि व्रत गर्नुहोस्। भगवान ऋषिकेश चाहिँ तपाईँको कल्याण गर्नुहुनेछ भन्ने यहाँहरूलाई आग्रह गर्दै क्यामेरामा विप्लव अधिकारीको साथमा बालचन्द्र अधिकारी अर्को श्रृङ्खलासम्मको लागि बिदा माग्दछ। हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने नछुटाउनुहोला र यो भिडियो महत्त्वपूर्ण छ, किन भन्दा एकादशीको पाठ मात्र सुन्नाले, कथा मात्र सुन्नाले पनि पाप नासिन्छ। तपाईँका इष्टमित्र बन्धुबान्धवहरूको पनि त पाप नासियोस् न, आखिरी आफै मात्र पाप किन भगाउने, आफ्नो मात्र धर्म किन कमाउनेहरूलाई पनि त केही सेवा गर्नुपर्छ होइन। यसकारण यो भिडियो म्यासेन्जरबाट, भाइबरबाट, वाट्सएपबाट जेबाट हुन्छ अरूलाई पनि सेयर गरिदिनुहोस्, आफ्नो फेसबुक वालमा सेयर गर्नुहोस्। हामी कतै भोज खाएको, पार्टी खाएको भिडियो सेयर गर्छौँ, त्यसले हामीलाई केही फरक पार्दैन, बरु उल्टो मिठो खानु पऱ्यो भने झगडा पर्ला बरु परिवारमा। तर यो राम्रो कुरा जसले पाप पखाल्छ त्यो कुरो सेयर गर्न हामी हिचकिचाउँछौँ। फेरि गाली गर्न खोजेको होइन, कृपया गरिदिनु भयो भने अरूलाई पनि राम्रो हुन्छ भनेर अलिकति मेरो मनको कुरा बताएको मात्रै हो। थाहा छ मलाई, पक्कै पनि गर्नुहुन्छ भन्ने अरूलाई आग्रह गर्दै अर्को श्रृङ्खलासम्मको लागि पुनः बिदा माग्छु। हस् त, नमस्कार।